नमस्कार, कार्यक्रम हेल्दी आवरमा यहाँलाई स्वागत छ। म राधिका गेलाल। यो कार्यक्रम हरेक हप्ता यसै समयमा एनटिभी प्लसमा प्रसारण हुने गर्दछ। दर्शकवृन्द, कार्यक्रममा हामी स्वास्थ्य क्षेत्रको समस्या समाधान र नेपालमा उपचारमा भित्रिएका नयाँ प्रविधिहरूको विषयमा विज्ञसँग कुराकानी गर्ने गर्दछौँ। आउनुहोस्, आजको बसाइमा मधुमेह रोग पछिल्लो समय किन यति धेरै बढिरहेको छ, पहिला पहिला चाहिँ अलिक खानदानी व्यक्तिहरूलाई देखिन्छ, अलिकति धनीमानीलाई देखिन्छ भनिन्थ्यो, आजकल बच्चाहरूमा पनि यो रोग देखिन थालेको छ। किन यसरी बढ्नुमा के कारण छ, हामीले कसरी यसलाई नियन्त्रण गर्न सकिन्छ भनेर एकजना विज्ञलाई हामी स्टुडियोमा बोलाएका छौँ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
पहिला त मधुमेह भन्ने बित्तिकै अलिकति मान्छेहरूलाई ओहो मलाई यो रोग लाग्यो भनिन्थ्यो, अहिले त आम अब यो एकदम सामान्य हुँदै गइसक्यो होइन, धेरै मान्छेलाई भएको भएर होला। तर पनि अहिले भन्नुपर्दा चाहिँ अब यहाँ त त्यही सम्बन्धी काम गरिरहनु भएको छ, हेरिरहनु भएको छ दैनिक बिरामीहरूसँग। अब त भनौँ भने लगभग सबैजनालाई कुनै न कुनै बिन्दुमा पुगेर हुने नै जस्तो देखिन्छ होइन। यो धेरै बढ्नुमा चाहिँ मेन चाहिँ के कारण हो, नेपालमा अहिले यसको अवस्था कस्तो छ, कार्यक्रममा यसैबाट सुरुवात गरौँ।
अब पहिला पहिला चाहिँ नि हाम्रो मधुमेह चाहिँ नि तपाईँको 40 वर्ष काटिसकेको हैन मान्छेहरूलाई देखिन्छ भन्ने भन्थ्यौँ हामीले। तर अहिले 18 वर्षको बच्चाहरूलाई पनि मधुमेह देखिरहेछ, 14 वर्षको बच्चालाई पनि मधुमेह देखिरहेछ। सो मधुमेह भनेको त दुई प्रकारको हुन्छ, एउटा टाइप 1 र टाइप 2। टाइप 2 चाहिँ नि तपाईँको जीवनशैली नमिलेर हुने मधुमेह हो। सो यो मधुमेह तपाईँको 14 वर्ष 18 वर्षको उमेरको बच्चाहरूलाई पनि देखिरहेछ। यो सबैको कारण चाहिँ नि मलाई जहाँसम्म लाग्छ यो डिजिटलाइजेसन, जुन मोडर्नाइजेसन, जुन मोबाइलहरू, कम्प्युटरहरू, जे पनि काम हाम्रो अहिले मोबाइल कम्प्युटरबाटै बसी बसिकन हुन्छ, फिजिकल एक्टिभिटीहरू छैन हैन। अब स्कुलमा पनि अब अनलाइन क्लासेसहरू भनिरहेको हुन्छन्। अर्को एउटा पेसेन्टहरू बच्चाहरू भनौँ न आइरहेको कारण चाहिँ नि के हुन्छ भने 300-400 सुगर लिएर आउँछन् हैन, उहाँहरूको पेरेन्ट्सहरूले ल्याउनुहुन्छ, 300-400 सुगर भयो। अनि मैले उहाँहरूलाई सोद्धाखेरि के गर्नु हुँदो रहेछ भने पढ्नको लागि हैन, निद्रा नलागोस् भनेर रेड बुलहरू यस्तो कुराहरू खाइदिने के, अब दिनमा त कति कति एनर्जी दिन्छ भनेर हैन। अब उहाँहरूलाई कसले सिकाउने त रेड बुल खाएर तपाईँको एनर्जी आउने होइन, यो मनको भ्रम मात्र हो भनेर हैन। अब रेड बुल तपाईँको पढ्दाखेरि राति पढ्दाखेरि तपाईँको 6-7 वटै खाइदिनुहुन्छ, अनि 400-500 सुगर 18 वर्षको बच्चाहरूले लिएर आउनुहुन्छ। कसले सिकाउने त यो कुराहरू हैन?
डाक्टर साहब, यहाँले भन्नुभयो अब बच्चाहरूलाई अहिले अब जति हामी एडभान्स हुँदै गयौँ त्यति नै समस्याहरू थपिँदैछ भने बच्चाहरूमा पनि सेम अब जस्तो ठुलो मान्छेलाई चाहिँ केही सिम्टम्सहरू छन् होला होइन देखिने, अब मलाई मधुमेह भयो भन्ने थाहा पाउने, बच्चाहरूलाई नि सेम हुन्छ कि अब त्यो उनीहरू एकदमै त्यो धेरै बिरामी नै भइसकेपछि अब अलिकति अनकन्डिसनल नै स्टेजमा पुगिसकेपछि मात्र थाहा हुन्छ, के हुन्छ डाक्टर साहब बच्चाहरूको केसमा चाहिँ?
अब 50% केसेसहरूमा जसलाई पनि लक्षण नदेखिन पनि सक्छ हैन, 81 वजनहरू घट्नु हैन, तपाईँको पिसाबमा इन्फेक्सनहरू हुनु, कुनै घाउहरू सुकेको छैन, सुकिरहेको छैन भने चाहिँ नि तपाईँले त्यो कारणले चाहिँ नि तपाईँ डक्टर कहाँ आउनुहुन्छ, अनि त्यति बेला हामीले चाहिँ नि मधुमेह लाग्यो भनेर हामीले थाहा पाउँछौँ हैन। 50% मान्छेहरूलाई त कुनै पनि लक्षणै देखाउँदैन,
बच्चाहरूको केसमा पनि त्यही हो।
बच्चाहरूको केसमा पनि त्यही हो।
सो अब यो हामी मधुमेह अब निर्मूलै त गर्न सकिँदैन, अब हामी जति हुन्छ यसैसँग अभ्यस्त हुँदै जाने हो। नेपालको कन्टेक्समा अलिकति भन्नुपर्दा चाहिँ अहिले कस्तो छ अवस्था, बुझाइ कस्तो छ होइन? पेसेन्टहरूमा पनि अब कतिपयको के देखिन्छ भने अब मैले मधुमेहको औषधि खाइरहेको छु, औषधि खाएपछि जे पनि खानुहुन्छ भन्ने खालको एउटा त्यो त्यसरी पनि मान्छेहरू गइरहेका हुन्छन्। यसलाई चाहिँ हामीले कसरी यससँग अभ्यस्त हुने या यो रोग सँगसँगै हामी कसरी आफ्नो लाइफस्टाइललाई पनि चेन्ज गर्दै जाने डाक्टर साहब?
एउटा भ्रम के छ भने मधुमेहको औषधि सुरु भइसकेपछि जिन्दगीभरै चल्छ भन्ने एउटा ठुलो भ्रम छ हैन। अर्को कुरा के बुझ्नु पर्यो भने जस्तो यङ पेसेन्टहरू जुन भने नि, यङ पेसेन्टलाई जस्तो रेड बुल खाएर उहाँले महिनौसम्म रेड बुल खाएर त्यो सुगर बढाएको हो नि त होइन? उहाँले रेडबुल जस्तो ड्रिङ्क्सहरू बन्द गरेपछि आफ्नो अलिकति राम्रो खाना, प्राकृतिक खानाहरूतिर उहाँहरू लाग्नुभयो भने चाहिँ नि त्यो औषधि नचलाए पनि हुन्छ कि यङ पेसेन्टहरूलाई। अलिकति पहिला हामीले लाइफस्टाइल मोडिफिकेसनतिर जान्छौँ, होइन? अब धेरै नै हाई 400-500 सुगरै भइरहेछ भने केही समयको लागि हामी औषधि चलाउँछौँ, त्यो औषधि उहाँले खाइराख्नुहुन्छ, प्लस यतापट्टि लाइफस्टाइल मोडिफाई, होइन, जीवनशैलीमा खाना, एक्सर्साइज र स्ट्रेस, होइन, तनाव, यो तिनवटा कुरालाई ध्यान दिएपछि अटोमेटिकली औषधि बन्द हुन्छ। सो एउटा भ्रम चाहिँ नि जिन्दगीभर औषधि खानु पर्दैन। यङ उमेरमै तपाईँलाई सुगर देखिएको छ भने त्यसलाई हामीले कन्ट्रोलमा राखेर इभन औषधि नखानु भनेको निर्मूलै पारेको भने होइन त, होइन? सो औषधि नखान पनि सम्म पनि हामीले लग्न सक्छौँ, होइन? अर्को कुरा चाहिँ नि तपाईँको औषधिको सानो डोज खानु र ठुलो डोजमा खानुमा पनि त फरक छ नि त, होइन? जस्तो तपाईँको 50 काटिसकेको पेसेन्टहरूलाई हामीले कुनै औषधि दिएको छौँ, उहाँले जीवनशैलीमा ध्यान दिनुभएको छ भने एउटा सानो औषधिले पनि काम गर्छ। दिनु भएन भने सानो औषधिले केही समय काम गर्ला, पछि त्यही औषधि तपाईँको बढेर जान्छ। 5-6 वटा औषधि छ सुगरको, होइन? दुनियाँभरि 5-6 वटा मात्र औषधि छ मुखबाट खाने औषधि, ओरल मेडिसिन, अरू इन्सुलिनहरू भइहाल्यो। जति राम्रो औषधि हामीले चलाए पनि, जति कडा औषधि चलाए पनि उहाँहरूले आफ्नो जीवनशैलीमा ध्यान दिएको छैन भने औषधिहरूले पनि काम गर्न छोडिदिन्छ बिस्तारै बिस्तारै।
यसको रिस्क फ्याक्टर पनि होला होइन, अब कस्तो व्यक्तिहरू चाहिँ अलिकति जोखिममा हुन्छन् भन्ने खालको पनि त्यो फरक पार्ट होला। तर सुरुमा केही पनि नभएको एउटा हेल्दी मान्छेले चाहिँ मलाई मधुमेह छ कि छैन भनेर चाहिँ कुन उमेरमा गएर चाहिँ जचाउने डाक्टर साहब, कि अब सुरुदेखि नै जचाउने कि त्यसको पनि एउटा एज होला नि?
हाम्रो गाइडलाइन्सहरूले त तपाईँको 40+ पछि नै मधुमेह जचाउ भन्छ, तर अहिलेको यो जुन मोडर्नाइजेसनमा चाहिँ नि हामीले 18 वर्ष पछि नै हरेक वर्ष भनौँ न मधुमेह चाहिँ नि जचाउनु पर्छ भन्ने म भन्छु।
हामी जेन्डर वाइज पनि जाउँ होइन, अब पुरुषको तुलनामा महिलाहरूमा अलि बढी नै रोगहरू पनि देखिन्छ। यो मधुमेहको केसमा चाहिँ उस्तै खालका गाह्रो अप्ठ्यारो हुन्छ कि डाक्टर साहब, होइन पुरुषको तुलनामा महिलाहरूलाई अलिक गाह्रो हुन्छ, के छ यहाँको अभ्यासले के देखाइरहेको हुन्छ?
महिला र पुरुषहरू चाहिँ नि शारीरिक रूपमा भिन्न हुनुहुन्छ, होइन? स्पेसली महिलाहरू त अब उहाँहरूको यति तपाईँको महिनै पछि हर्मोनल चेन्जेसहरू भइरहेको हुन्छ, होइन? फेरि उहाँ 50 वर्ष पुगेपछि महिनावारी रोकिने अर्को एउटा ठुलो शारीरिक परिवर्तन, होइन? प्रेग्नेन्सी हुने अर्को ठुलो शारीरिक परिवर्तन। सो पुरुषभन्दा पनि महिलाहरूमा चाहिँ नि अलि बढी सुगरले चाहिँ नि अलि धेरै च्याप्छ, होइन? तर उहाँले टाइममै उहाँहरूले महिलाहरूले स्पेसली, होइन, 40+ पछि तपाईँको जुन महिनावारी रोक्ने प्रोसेस सुरु हुन्छ त्यति बेलादेखि नै उहाँहरूले आफ्नो जीवनशैलीमा ध्यान दिनुभयो, खाना र एक्सर्साइज, होइन, त्यसमा ध्यान दिनुभयो भने एक त तपाईँको महिना यो मधुमेह लाग्ने चान्सेस धेरै नै कम हुन्छ। र स्पेसली चाहिँ नि हड्डीहरू, होइन, त्यो मेनोपजपछि हड्डीमा प्रब्लम हुने चान्सेस, हड्डी खिने चान्सेसहरू धेरै हुन्छ कि। सो 40+ पछि स्पेसली महिलाहरूले आफ्नो जीवन शैलीमा ध्यान दिनुभयो, आफ्नो शरीरलाई माया गर्नुभयो भने चाहिँ नि तपाईँको 80% रोग चाहिँ नि महिलाहरूलाई लाग्दैन कि। जस्तो पहिलादेखि नै मधुमेह, जस्तो 20 वर्षको उमेर, 25 वर्षको उमेर या कुनै महिलाहरूलाई तपाईँको प्रेग्नेन्सीमा पनि तपाईँको यो मधुमेह देखिरहेको हुन्छ, उहाँहरूलाई हाई चान्सेसहरू हुन्छ। सुरुदेखि नै जीवनशैलीमा ध्यान दिनुभयो भने चाहिँ नि उहाँहरूलाई चाहिँ नि यस्तो स्वास्थ्यमा चाहिँ धेरै प्रभाव गरेको चाहिँ नि हामीले देखेको छैन।
अहिले धेरै महिलाहरूलाई प्रेग्नेन्सीमा पनि जुन मधुमेह देखिन्छ होइन, यो चाहिँ डेलिभरी पछाडि पनि कन्टिन्यू हुन्छ कि होइन, त्यो चाहिँ त्यो सर्ट टर्मको लागि मात्र आएको हुन्छ, के हुन्छ डाक्टर साहब?
प्रेग्नेन्ट महिलाहरूलाई चाहिँ नि के छ भने प्रेग्नेन्सीको हर्मोनले गर्दाखेरि नै तपाईँको मधुमेह हुने चान्सेस चाहिँ नि हुन्छ, होइन? त्यो चाहिँ नि हामीले 21-22 हप्तापछि देखिन्छौँ, जसलाई हामीले जेस्टेसनल डायबिटिज मलाइटस भन्छौँ। त्यो मधुमेह चाहिँ नि बच्चा पेटबाट बाहिर निक्लिसकेपछि, डेलिभरी भइसकेपछि चाहिँ नि नर्मल हुन्छ, औषधि इन्सुलिन जे चलाइरहेछौँ त्यो बन्द हुन्छ। तर 60% केसेसमा, होइन, तपाईँको महिलाले जीवनशैलीमा ध्यान दिनु भएन भने चाहिँ नि नेक्स्ट 5 इयर्समा सुगर लाग्ने चान्सेस एकदमै हाई हुन्छ, होइन? अब जस्तो महिलाहरूको जुन सुत्केरीको बेलामा चाहिँ नि जति हामीले खाना धेरै खायौँ त्यति दुध आउने, त्यति बच्चा बलियो हुने भन्ने एकदम ठुलो गलत धारणा छ कि। खाना त खान पर्यो, तर कुन खाना खाने भनेर उहाँले चुज गर्नु पर्यो।
जस्तो हामीले घिउ धेरै खान्छौँ, घिउ धेरै खायो भने बलियो हुन्छ, दुध धेरै आउँछ भन्ने छ, हैन? घिउ खान चाहिँ नि हुन्छ, मैले पहिला भने जस्तै पहिलाको जमाना छैन, हैन? सो घिउ खान हुन्छ, तर तपाईँले आधी चम्चा बिहान आधी चम्चा बेलुका चाहिँ नि खान मिल्छ। चामललाई कम गर्नै पर्छ, हैन? भात धेरै खाएर तपाईँको दुध धेरै आउने, बच्चा बलियो हुने होइन, किनभने तपाईँको शरीरमा तपाईँको सुगर बढिरहेछ भने त तपाईँको शरीरभित्रै बच्चा छ नि त, बच्चालाई असर त 100% गर्छ। पछि दुध खुवाएर आमाको पनि तपाईँको सुगर बढिरहेछ भने त दुधबाट एक्स्ट्रा सुगर त गइरहेछ नि बच्चालाई, हैन? सो आमाले आफ्नो खानामा ध्यान दिन पर्यो, हैन? र जति सक्छ त्यति हिँड्न चाहिँ नि पर्छ प्रेग्नेन्सीमा पनि।
कुनै महिला पहिला नै उहाँ चाहिँ मधुमेहको रोगी हुनुहुन्छ र उहाँ अब प्रेग्नेन्ट हुनुभयो, त्यो बच्चालाई पनि लाग्ने सम्भावना हुन्छ कि हुँदैन डाक्टर साहब यस्तो केसहरूमा चाहिँ?
महिलाले आफ्नो सुगरलाई नियमित कन्ट्रोलमा राखिराख्नु भएको छ भने चाहिँ नि बच्चा एकदमै हेल्दी जन्मिन्छ, हैन? अब जेनेटिक वंशाणुगत त पछि गएर, हैन, जुनै पनि रोग त लाग्न सकिहाल्छ, तर बच्चैमै लाग्ने चान्सेस चाहिँ नि कम हुन्छ, हैन?
त्यस्तो
तर लापरवाही गरिराख्नु भएको छ भने त जन्मेकोदेखि नै बच्चालाई चाहिँ नि असर देखिन थाल्छ, हैन? बच्चा ठुलो हुने, हैन, चाहिनुभन्दा ठुलो वेटको हुने, हैन? ठुलो वेटको हुने बित्तिकै पछि गएर सुगर लाग्ने चान्सेस बच्चाहरूलाई अटोमेटिकली हुन्छ। तर नियन्त्रणमा आफ्नो सुगर महिलाले राख्नुभयो भने चाहिँ नि तपाईँको यो सुगर लाग्ने चान्सेस बच्चाहरूलाई एकदमै कम हुन्छ।
कुनै कुनै महिलाहरूको चाहिँ त्यो सुगरै एकदम कन्ट्रोलमा नभएपछि बच्चा खेर जाने समस्या नि हुन्छ भनिन्छ, यसमा सत्यता छ?
खेर जाने भन्दा पनि सुगरमा कन्ट्रोल राख्न सकिराख्नु भएको छैन भने त हामीले बच्चा नै नराख्नु भन्छ नि त।
गाउँघरतिर त अझै पनि धेरै मान्छेहरू कति बेला त थाहा नै हुँदैन होइन, अब उहाँहरूले अब त्यो फलो पनि गर्न सक्नुहुन्न, त्यस्तो कन्डिसनमा चाहिँ।
त्यस्तो कन्डिसनमा खेर जाने चान्सेस त हुन्छ नै, हैन? तर मधुमेहको कारणले हतपत्ती चाहिँ नि तपाईँको खेरा चाहिँ नि जाँदैन कि, तर बच्चामा कम्प्लिकेसन्सहरू आउने चाहिँ नि हामीले देखाएको छौँ।
प्री डायबिटिजको पनि कुरा गरौँ होइन, त्यो प्री डायबिटिजको जुन त्यो स्टेजमा जो पुग्नु भएको छ उहाँहरूले चाहिँ आफ्नो खानपानमा ध्यान दिनुभयो भने या पछि लाग्न पनि सक्छ या नलाग्न पनि सक्छ, के हुन्छ डाक्टर साहब? त्यो चाहिँ अब केयरलेस गऱ्यो भने त पक्कै पनि लाग्ला होइन, यदि केयरलेस गरेन भने पछि हुने चान्सेस चाहिँ हुन्छ कि हुँदैन डाक्टर साहब?
प्री डायबिटिजमा हामीले औषधि चलाउँदैन, हैन? प्री डायबिटिज भएको पेसेन्टहरूले आफ्नो जीवनशैलीमा ध्यान राख्नै पर्छ, राखेन भने त 100% उहाँलाई सुगर देखिन्छ र पछि गएर औषधि चाहिँ नि चल्छ नै, हैन? तर भनिहालेँ औषधि चलाए पनि, हैन, अब तपाईँले मेरो एउटा औषधि दिएँ, एक वर्षसम्म राम्रो काम गर्यो, आफ्नो जीवनशैलीमा ध्यान दिएन, एक वर्षपछि काम गर्न छोडिदिन्छ, फेरि हामीले औषधि छप्छौँ, फेरि राम्रो काम गर्छ, फेरि जीवनशैलीमा ध्यान दिएन भने फेरि औषधिले काम गर्दैन, औषधि बढ्दै जान्छ, इन्सुलिनसम्म पुग्छ। इन्सुलिन पनि त्यही हो, हैन? इन्सुलिन तपाईँको हामीले दिन्छौँ एकपल्ट, जीवनशैलीमा ध्यान दिनुभयो भने दुईपल्ट, दिनु भएन भने फेरि चारपल्ट पनि लाग्न सक्छ, किन त्यति बेलासम्म त मृगौला मुटुहरूमा असर देखिसकेका हुन्छौँ कि हामीले।
मधुमेह भन्यौँ हामीले होइन, यो चाहिँ अरू त्यो सँगसँगै अरू पनि रोगहरू आउँछन्, या जो मुटुको रोग भएको अब ब्लड प्रेसर हाई भएको बिरामीमा पनि मधुमेह हुन्छ कि मधुमेह पछाडि चाहिँ ती रोगहरू लाग्ने के छ डाक्टर साहब? यिनीहरू चाहिँ एकअर्कामा एक कनेक्टेड हुन्छन्?
अब यस्तो हुन्छ, प्रेसर लागेको रोगीलाई मधुमेह देख्ने चान्सेस चाहिँ जीवनशैलीमा ध्यान छैन भने त मधुमेह देखिहालिन्छ, तर मधुमेह लागेको पेसेन्टलाई चाहिँ नि कन्ट्रोलमा छैन भने उहाँलाई प्रेसर हुने चान्सेस चाहिँ नि 90% हुन्छ कि
त्यो एउटा भएपछि एकअर्का
एकअर्कालाईसँग रिलेसनसिप हुन्छ नै।
अनि कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने मधुमेह एकदमै हाई भएको मान्छेलाई एकैचोटि लो पनि भइदिएर आउँछ, त्यो चाहिँ कस्तो कन्डिसनमा आउँछ?
हैन। अब औषधि तपाईँको कडा खालको औषधि खाइराख्नु भएको छ, टाइममा खाना खाइदिनु भएन, बिहान 7 बजे तपाईँले ब्रेकफास्ट गर्नु भएको छ, दिउँसोको 1 बजिसक्यो केही पनि खानु भएको छैन भने, हैन, ब्रेकफास्टमा तपाईँले औषधि खानु भएको छ भने त्यो औषधिले त तपाईँको 12 घन्टा नै काम गरिरहेको हुन्छ नि त, हैन।
हजुर,
सो तपाईँको 1 बजेसम्म तपाईँले खाना केही खानु भएन भने त त्यो सुगर, त्यो औषधिले तपाईँको सुगर डाउन गरिदिन्छ, हैन। त्यो अवस्था चाहिँ नि आउन दिनु भएन। किन सुगर हाई भन्दा पनि हामीले अहिले हस्पिटलमा सुगर लोबाट जुन आइराख्नु भएको छ पेसेन्टहरू सुगर लो भएर उहाँहरूमा चाहिँ नि कम्प्लिकेसन्सहरू हामीले धेरै देखिरहेछौँ।
मोस्ट अफ the केसेसमा जुन इन्सुलिन लाउने पेसेन्टहरू, कडा औषधि खाएर पेसेन्टहरू होइन, स्पेसली एल्डरली पेसेन्टहरू होइन, अब यङ पेसेन्ट जस्तो 30-40 वर्षको पेसेन्ट र तपाईँको 70-80 वर्षको पेसेन्टहरूमा हामीले सुगरको टार्गेट एउटै राख्दैनौँ होइन। 70-80 वर्षको पेसेन्टको र 30-40 वर्षको पेसेन्टको सुगरको टार्गेट एउटै राख्न थाल्यो भने 70-80 वर्षको पेसेन्टहरू ढलेको ढलै गर्नुहुन्छ होइन। सो हस्पिटलहरूमा हार्ट एट्याक भएर, स्ट्रोक भएर, युरिन इन्फेक्सन भएर, सेप्सिस भएर होइन, र रगतमा तपाईँको इन्फेक्सन भएर चाहिँ नि धेरै हामीले देखिरहेको चाहिँ नि यो सुगर लो भएको पेसेन्टहरू चाहिँ हामीले धेरै देखिरहेछौँ।
हाई हुँदा चाहिँ कस्तो कस्तो खालको रिस्क हुन्छ र अनि लो हुँदा चाहिँ कस्तो कस्तो रिस्क हुन्छ डाक्टर साहब, यसको बारेमा अलिकति क्लियरिफाई गरिदिनु।
अब लो हुँदाखेरि चाहिँ नि तपाईँको जब 70 भन्दा कम सुगर हुन्छ हाम्रो शरीरमा, हामीले लो सुगर भन्छौँ होइन, त्यसले मुटु, मृगौला, दिमागहरूले खाना सुगर पुग्दैन, त्यति बेला चाहिँ नि मान्छे कोल्याप्स पनि हुन सक्छन्, बुझ्नुभयो, त्यो लो हुने बित्तिकै। तर तपाईँको 400 सुगर पुगेको मान्छेहरूलाई त्यो 400 सुगरले चाहिँ नि हानिहाल्दैन कि त उहाँहरूमा एकदम सिभियर इन्सुलिन डेफिसियन्सी हुनु पर्यो त्यो आइसियुसम्म पुर्याउनलाई, नभए चाहिँ नि टाइप 2 डायबिटिज इन्सुलिन रेजिस्टेन्ट पेसेन्टहरूमा चाहिँ नि 400 सुगरले उहाँहरूलाई चाहिँ नि हस्पिटलमा पुऱ्याइहाल्दैन कि होइन। तर त्यो 400 सुगर लामो समयसम्म राखेर जुन उहाँको अरू समस्याहरू जस्तो पिसाबमा इन्फेक्सन भइराख्ने, वा त तपाईँको यो वजन घट्ने होइन, घाउहरू निको नहुने होइन, पिसाब चाहिँ नि तपाईँको लागिराख्ने, पछि मुख सुकिराख्ने होइन, रिगटा लाग्ने, त्यो भएपछि मात्र अनि आउनुहुन्छ कि।
सहरतिर त अलि सजिलो छ होइन, खानेकुराहरूमा पनि भेराइटीहरू हुन्छन्, हामीले अब अलिकति त्यही अनुसार खान सक्छौँ। तर गाउँमा त अब बिहान भात खाएर दिउँसो काम गर्नुपर्ने हुन्छ, अनि काम गरेर आयो बेलुका खाना खाने हुन्छ होइन। त्यस्तो पेसेन्टहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ डाक्टर साहब, के गर्ने उहाँहरूले चाहिँ?
गाउँमा हेर्नुहोस्, तपाईँले भातै खाए पनि हुन्छ, ढेँडो खाए पनि हुन्छ होइन।
होइन,
तपाईँले भात खाए पनि ढेँडो खाए पनि तपाईँको खेतीमा काम गर्नुहुन्छ भने चाहिँ नि तपाईँले भात ढेँडो तपाईँले खाने 200 ग्रामसम्म खान सक्नुहुन्छ कि, यति हुन्छ 200 ग्राम होइन। अब अन्नलाई मात्र त हामीले चाहिँ नि प्राथमिकता नदिने, अन्नको साथमा दाल गाउँमा पाइहाल्छ, सिम्पल जुन दाल भए पनि दाल पिउनुहोस् होइन, बरु एक कचौरै पिउनुहोस्, झोल पिउनुहोस् होइन, झोल पिउनुहोस्। अब हाम्रो त अहिले जहाँ पनि हाम्रो फर्सीको मुन्टा भन्छ नि हामीले, त्यो जहाँ पनि फल्छ, गाउँमा पनि फल्छ होइन, कर्कलो जहाँ पनि फल्छ होइन। सो तपाईँको फर्सीको मुन्टाको झोलै बनाएर खानुहोस् होइन, 2 कचौरा पिउनुहोस् होइन, त्यो भयो। सलादहरू काँक्रो, मुला, गाजर यिनीहरूको मात्रा बढाउनुहोस्। आलु छोडा कसले पनि भनेको छैन होइन, आलुमा यति राम्रो पौष्टिक आहार हुन्छ, तर मान्छेले तारेर 20 टुक्रा खाइदिन्छन् अनि आलुलाई दोष दिन्छन् होइन। 2-3 टुक्रा तरकारीमा मिसाएर खानुहोस्, त्यसको पौष्टिक आहार लिनुहोस्। जे हामी त नेपाल त तपाईँको एकदमै लक्की कन्ट्री भन्छौँ कि, भगवान्ले ब्लेस गरेको कन्ट्री हो, सबै जे तपाईँले रोप्यो त्यही फल्छ।
त्यस भए त कतै हामी चाहिँ मधुमेह रोगलाई चाहिँ खान मिलाएर भन्दा नि खाना नजानेर चाहिँ रोगी भएको हो कि डाक्टर साहब?
एकदमै एकदमै। हामीले के गर्छौँ भने हामीले भातैमा जोड दिन्छौँ कि मिठो पनि हुन्छ होइन, दाल भात तपाईँको यो घिउ मिसाएर खायो भने मिठो पनि हुन्छ, तर एउटा अनुशासन त हुन पर्यो नि। भात नखाउ कसले भनेको छैन, आलु नखाउ कसले पनि भनेको छैन, तर एउटा अनुशासन हुन पर्यो। भात खायो भन्दैमा तपाईँ 2 महिना भात खाने होइन, खाने भनेको त्यही भने नि, अलिकति फिजिकल एक्टिभिटी धेरै छ भने 200 ग्रामसम्म, 250 ग्रामसम्म पनि खानुहोस्, तर दिउँसो खाने हो त्यो होइन। राति सुत्ने बेलामा मान्छेलाई खाना चाहिँदैन, टन्न पेट नभइकन निन्द्रा लाग्दैन डाक्टर साहब भनेर आउनुहुन्छ। यस, दिनभरि काम गर्यो, तपाईँको फेरि बिचमा ग्याप पनि गर्नुहुन्छ, केही पनि खानुहुन्न, एउटा चिया खानुहुन्छ, केही पनि खानुहुन्न। त्यति बेला एउटा फलफुल खानु न, एउटा केरा खानु न, जुन स्न्याक्सको लन्च खाए र डिनरको बिचमा जुन टाइम हुन्छ त्यति बेला एउटा ब्ल्याक टी या दुधको चिया चिनी नहालिकन, फलफुल एउटा सिजनल फलफुल होइन, आँपको सिजनमा आँप खानुहोस्, सुन्तलाको सिजनमा सुन्तला खानुहोस् होइन। अब आँपको सिजनमा आँप 2 महिना मात्र हुने हो, दिनको 5 वटा नखाइकन मन भर्दैन त भनिदिनु भएन नि त होइन। एउटा खायो भने अमृत हो आँप, ठुलो छ भने हाफ खाने, सानो छ भने सिँगै खाइदिए पनि हुन्छ। सो जुन स्न्याक्सको चिया टाइम हुन्छ, हामीले एउटा कप, एक कप चिया, एउटा फलफुल र अब ड्राई फ्रुट्स हुनेले सहरका मान्छे ड्राई फ्रुट्सहरू खाए पनि हुन्छ, गाउँका मान्छेले त्यही एउटा फलफुल खानु भए पनि हुन्छ, या दुईटासम्म खान सक्नुहुन्छ।
सो अलिकति उमेर भएका जति पनि बिरामीहरू हुनुहुन्छ होइन, मधुमेहका रोगीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ कसरी कस्तो खालको एक्सर्साइज गर्ने डाक्टर साहब? अब कोही त सुगर सँगसँगै अरू पनि रोगहरू भइरहेको हुन्छन्, कसैलाई हिँड्न नआउने हुन्छ होइन, कसैलाई अब अरू हार्ड एक्सर्साइज गर्न नआउने हुन्छ, त्यस्ता बिरामीहरूले चाहिँ कसरी एक्सर्साइज गर्ने?
30 देखि 45 मिनट उहाँहरूले एक्सर्साइज नगर्न सक्ने हैन रोगीहरूले चाहिँ नि हिँड्दा मात्र पुग्छ कि। अब हिँड्नै सक्नुहुन्न भने चाहिँ नि अब उहाँहरूको लागि फिजियोथेरापीहरू हुन्छ, हामीले त्यसलाई अब एक्सर्साइज गर उहाँहरूलाई भन्न मिल्दैन। जो प्यारालाइज्ड हुनुहुन्छ उहाँहरूलाई त हामीले अब के एक्सर्साइज गर भन्न मिल्दैन। तर जो हिँड्न सक्नुहुन्छ, जति सक्छ त्यति हिँड्ने, 24 घन्टामा 45 मिनट आफ्नो यो शरीरलाई दिनुभए पनि हुन्छ। हप्ताको 5 दिन दिनुहोस्, सातै दिन गर्न पर्छ भन्ने पनि छैन हैन। जो हेल्दी हुनुहुन्छ हैन, जस्तो 40 वर्षको उमेरको पेसेन्ट आउनुहुन्छ, डाक्टर साहब मैले के एक्सर्साइज गर्ने भनेर आउनुहुन्छ हैन। अब हिँड्दा हुन्छ भनेर, 40 वर्ष हिँड्ने उमेर त होइन नि त, 40 वर्ष त दौडिने उमेर हो हैन। 70 वर्षको बुवा आउनुहुन्छ भने हुन्छ बुवा, 70 वर्ष कति पेसेन्टहरू त जिम पनि गर्नुहुन्छ, हिँड्नु पनि हुन्छ, दौडिनु पनि हुन्छ, साइक्लिङ गर्नुहुन्छ, तर नगर्न सक्नेहरूले हिँडै मात्र पुग्छ। वक चाहिँ नि बिहान बेलुका, बिहान 30 मिनट बेलुका 30 मिनट टाइम छ भने गर्दा हुन्छ।
मधुमेहको बारेमा अब सबैलाई थाहा छ, तर यसको बारेमा अझ धेरै जुन बिरामीहरूलाई भन्नुपर्ने हो होइन, अझ काउन्सिलिङ गरिनुपर्ने हो या उनीहरूको त्यो चाहिँ अलिकति नभएको हो कि जस्तो, अलिकति नपुगेको कि जस्तो चाहिँ कता कता देखिन्छ डाक्टर साहब, हजुरलाई चाहिँ के लाग्छ?
अब अहिलेको जमानामा जहाँ मोबाइल छ, जहाँ टिकटक छ, हरेकको हातमा टिकटक छ, हरेकको हातमा रिल्स छ, फेसबुक छ है। अब मधुमेह लागेको रोगीहरूले त सुन्नु नै हुन्छ कि, बुझ्नु भएन? गाउँघरमा पनि तपाईँको इन्टरनेट त पुगिसक्यो नि हैन, कतिपयमा त पुगिसक्यो नि हैन।
तर अब कति अब छैन, कतिपय पुगे कति।
र उहाँहरूको बच्चाहरूले पनि, जस्तो सहरमा पढिरहेको बच्चाहरूले पनि भन्नुहुन्छ नि त आफ्नो ल गाउँमा बसिरह आमा बुवालाई जसलाई मधुमेह छ, यो खानुहोस्, यो नखानुहोस्, यो गर्नुहोस् भनेर भनिरहेको हुन्छ हैन। तर कतिपय रोगीहरूले चाहिँ इग्नोरै गरिदिन्छन् कि, खाना कन्ट्रोल गर्नै सक्नु हुँदैन कि। एउटा सानो खाना कन्ट्रोल मात्र गर्न उहाँले सिक्नुभयो भने मधुमेह भन्ने रोग केही पनि होइन खास हैन। सो जीवनशैली भन्छौँ हामीले, खाना, एक्सर्साइज र स्ट्रेस, तनाव, यो तिनवटा कुरा मिल्नै पर्यो। तनाव नभएको मान्छे त दुनियाँमा को छ होला हैन? मानसिक तनावको कुरा गरे, अब व्यवहारमा हुने मान्छेलाई तनाव आउने जाने गर्छ हैन। अब यो तिनवटा कुरालाई म्यानेज गर्नुभयो भने चाहिँ नि 80% तपाईँको यो मधुमेहको रोगै निको हुन्छ कि।
जस्तो डाक्टर साहब, हामीले केही समय औषधि खायौँ, त्यसपछि कन्ट्रोल अलिकति कन्ट्रोल भएपछि छोडियो होइन, कुनै मानव एउटा बिरामी, त्यसलाई पछि पनि फेरि दोहोरिने सम्भावना रहन्छ?
डेफिनेटली हुन्छ। जस्तो म 6 महिना तपाईँको एकदम जीवनशैलीमा ध्यान दिएर हेर्छु हैन, अनि औषधि बन्द गर्छु डाक्टर साहब भनेपछि, अनि उहाँले फेरि 6 महिनापछि औषधि बन्द हुन्छ, फेरि ब्याक टु नर्मल लाइफमा जानुहुन्छ कि। भनेपछि फेरि त्यो त तपाईँको फेरि जराबाट फेरि उम्रिहाल्छ नि।
त्यसले चाहिँ त्यो चाहिँ झन् बढी जोखिम हुन्छ कि पछाडि?
अब जोखिम त भइहाल्छ, जति उमेर बढ्दै गयो त्यति रोगको जोखिम बढ्दै नै जान्छ।
त्यसो भए आफ्टर 40 आफ्टर 50 भनौँ न होइन, लगभग सबैलाई नै मधुमेह हुन्छ नै भन्ने छ या कसै कसैलाई चाहिँ हुन सक्दैन भन्ने चाहिँ के छ डाक्टर साहब अहिलेसम्मको हाम्रो यो तथ्याङ्कले हाम्रो?
अब हजुर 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 अब यस्तो छ, वंशाणुगत हैन। अब पेसेन्टहरू आउनुहुन्छ, मेरो फ्यामिली हिस्ट्री छ हैन, मेरो बुवा आमा मेरो पुर्खौलीहरूलाई पनि सुगर लागेको छ, सो मलाई त भइहाल्छ भन्ने, पहिलादेखि नै नलाए पनि मलाई भइहाल्छ भन्ने छ कि। यस, तपाईँले आफ्नो जीवनशैलीमा ध्यान दिनु भएन भने त 100% हुन्छ, तर जीवनशैलीमा ध्यान दिनुभयो भने तपाईँको वंशाणुगतबाट आउनु छ भने त 70 वर्षमा देखेला नि त, 40 वर्षलाई त नदेखेला नि त सुगर हैन। वंशाणुगत छ भने त झन् जीवनशैलीमा त ध्यान पहिलादेखि नै दिन पर्यो।
तर अहिले हामीले वंशानुगत होस् नहोस् त सबैलाई देखि नै रहेछौँ नि, जीवनशैली जसको राम्रो छैन।
भनौँ न, एउटा आफूले घरमा बनाएको खानेकुराहरू मात्र खाइरहेको हुन्छ होइन, बाहिरको खानेकुराहरू अब जङ्क फुडहरू फास्ट फुडहरू सबै बाहिर हुन्छ भने उसलाई लाग्ने सम्भावना रहन्छ कि रहँदैन?
रोग सुरु हुनु भनेको भान्साबाटै नै हो, होइन? अब भान्सामै तपाईँले तारेको आलु खाइराख्नु भएको छ दिनका दिन भनेपछि फ्रेन्च फ्राइज त खान जान बाहिर पर्दैन नि त, होइन? भान्सामै तपाईँले दिनको तपाईँको कार्बोहाइड्रेट होइन, चामलहरू धेरै खाइराख्नु भएको छ भने तपाईँलाई बाहिरको खाना खानै पर्दैन, होइन? चिनी धेरै खाइराख्नु भएको छ अर्को एउटा, होइन? चिनीको धेरै परिकारहरू खाइराख्नु भएको छ, चिनी हालेर मिठाई खाइराख्नु भएको छ, चिया खाइराख्नु भएको छ, होइन? त्यो घरमै तपाईँले खाना मिलाउनु भएको छैन भने बाहिर खाना खानै पर्दैन रोग लाग्नको लागि।
अहिले कस्तो अर्को खालको के पनि छ भने चिनीको सट्टा त्यो सक्खर होइन अनि मिश्री खायो भने चाहिँ अलिक कम असर गर्छ भन्ने खालको त्यो ट्रेन्ड चाहिँ यसमा यो भ्रम हो कि यसले झन् गलत म्यासेज इन्फ्लुएन्स गरिरहेको हो कि के हो डाक्टर साहब? यसलाई चाहिँ के भन्नुहुन्छ? कति मान्छेहरूको छ अहिले त्यो ट्रेन नै एक खालको ट्रेन नै चले जस्तो देखिन्छ कि बजार।
यस, अब एउटा कुरा के बुझ्नु पर्यो भने सुगर फ्री भन्ने कुनै पनि खाना हुँदैन, बुझ्नुभयो?
हजुर,
Sugar free biscuit, sugar free Coke, होइन? अब भन्ने आउँछ नि सुगर फ्री चामल मिठाई भन्ने, सुगर फ्री भन्ने कुनै पनि खाना हुँदैन।
मिठाईहरू
यो खालि मान्छेलाई एउटा बिजनेस स्ट्राटेजी मात्र हो भन्छु म, है। तर हामीसँग नेचुरल सुगर के छ त? गुड सक्खर, प्योर गुड र सक्खर जुन पाउँछ त्यो तपाईँले अनुशासन त्यो पनि खाइदिनु पर्यो नि त। गुड सक्खर खान मिल्छ भन्दैमा तपाईँले मिठाईमा हालेर दिनको 4-5 वटा मिठाई खान मिल्दैन नि त। दिनको 2 कप चियामा थोरै थोरै तपाईँले गुड सक्खर टेस्टको लागि तपाईँले हाल्न सक्नुहुन्छ, तर प्योर गुड सक्खर चाहिन्छ, त्यो चाहिँ नि खान मिल्छ।
मिल्छ। लगभग हामी कार्यक्रमको अब अन्त्यतिर आइसकेका छौँ होइन। अन्तिममा चाहिँ अब भर्खर दसैँ पनि सकिएको छ, हजुरहरूकोमा त अब बिरामीहरू आउने क्रमहरू बढ्दै गएको होला। यस्तो अवस्थामा चाहिँ टेलिभिजन हेरेर बस्ने दर्शक तथा यो जति पनि मधुमेह रोगबाट गुज्रिरहनु भएको छ, जो त्यो बोर्डर लाइनमा पुग्नु भएको छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब भर्खर दसैँ सकियो, मेरो पेसेन्टहरू फलोअपको लागि आइराख्नु भएको छ, उहाँहरूले चाहिँ नि अलिकति सुगर बढाएर कसै कसैले आइराख्नु भएको छ कि उहाँले के भन्नुहुन्छ, डाक्टर साहब मासु त खाएकै छैन हामीले, मासु त खाएकै 2-3 टुक्रा खाएको हो, खसीको मासु खाएकै छैनौँ हामीले, कुखुराको हाँसको माछाहरू पनि 3-4 टुक्रा खाएको हो, कसरी सुगर बढ्यो भनेर भन्नुहुन्छ कि। माछा मासुलाई दोष किन दिने? माछा मासु पनि त एउटा प्राकृतिक खानै हो नि, होइन? सो माछा मासुले गर्दाखेरि रोग बढ्यो नभने माछा मासु नखाने मान्छेहरूलाई पनि रोग लागेको हामीले देखाएको छौँ नि, होइन? माछा मासुमा अलरेडी चिल्लो हुन्छ, माछा मासु खाने तरिका हुन्छ। माछा मासुमा तपाईँले तेलमा डुबाएर तारेर भुटेर 20 टुक्रा खाइदिन्छन् दसैँको बेलामा, होइन? एभ्री डे तपाईँको दसैँ सुरु हुने बित्तिकै 10 दिनसम्म तपाईँको मासुहरू खानुहुन्छ, त्यो गरिदिनु भएन, होइन? अर्को सेलरोटी, अर्को तारेको चिजहरू हुन्छ, मिलाएर खानुहोस् न। मासु खानुहुन्छ हुन्छ, एभ्री डे खानुहोस्, तर 2 टुक्रा बाहेक, एभ्री डे खानुहुन्छ भने 2 टुक्रा बाहेक नखानुहोस् र थोरै तेलमा घिउमा पकाएर खानुहोस्। माछा मासुमा तेल घिउ हाल्नु पर्दैन, त्यसमा अलरेडी तेलहरू बोसोहरू हुन्छ, होइन? सो माछा मासुलाई दोष नदिने। अरू कुराहरूमा तपाईँको के खाइराख्नु, मिठाई धेरै खानुभयो कि कार्बोहाइड्रेट धेरै खाइराख्नु भएको छ कि, होइन? सो केमा मिलिरहेको छैन त्यो चाहिँ नि हेर्नु पर्यो तपाईँहरूले। माछा मासुलाई मात्र दोष चाहिँ नि नदिनु।
कार्यक्रममा समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you, धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रमको समय सकिएको छ। आगामी हप्ता हामी यस्तै विषयमा एकजना विज्ञसँग कुराकानी गर्ने बाचासहित म लगायत मेरो सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्कार।